एक मिनट।
किजोम बस्तीका सबै बासिन्दाहरू जो यहाँ उपस्थित हुनुहुन्छ, हामी जीसी सिलगढी सीआरपीएफबाट यहाँ आज आएका छौँ। कारण के हो भनेदेखि यहाँका बासिन्दा जो हाम्रो यहाँ शहीद हुनुहुन्थ्यो श्री कृष्ण बहादुर, उहाँको जन्म चाहिँ 15/6/1960 मा यसै गाउँमा भएको थियो। तत्पश्चात उहाँ 11 मई 1981 को दिन सीआरपीएफ जस्तो महान बलमा भर्ती भएर जानुभएको थियो रहेछ र आफ्नो सेवाकालको 21 वर्ष बिताइसक्दाखेरि जहाँ उहाँको पोस्टिङ श्रीनगर पम्पोसमा थियो, त्यति बेला 22/11/2002 को दिन श्रीनगर पम्पोस एरियामा उहाँ तैनात हुनुहुँदाखेरि चाहिँ आतङ्कवादीहरूसँग भिडन्त हुँदा उहाँ चाहिँ शहीद हुनुभएको रहेछ। र उहाँको यो छोटो एउटा साइटेसन छ, एउटा उद्धरण छ, म यहाँ पढेर म फेरि तपाईँहरूलाई हिन्दी र आफ्नो यो मातृभाषा नेपालीमा पढेर सुनाउन चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई हाम्रो राष्ट्रभाषा हिन्दीमा म पढेर सुनाउन चाहन्छु। 22 नवम्बर 2002 को 92 और 113 बटालियन की एक एक कंपनी श्रीनगर के कोठीबाग थाना क्षेत्र के होटल पंपोस में तैनात थी। दो आतंकवादी 22 नवंबर की सुबह बगल की इमारत से होटल में घुस आए और बल की टुकड़ियों पर ताबड़तोड़ फायर करने लगे। बल की टुकड़ियों ने तुरंत फायर का जवाब दिया तो आतंकवादी डाइनिंग हॉल में घुस गए और वहां मौजूद कार्मिकों पर फायर करने लगे। बल की टुकड़ी ने तुरंत स्थिति संभालकर आतंकवादियों पर हमला कर दोनों को मार गिराया। मारे गए आतंकवादियों से दो AK-47 rifle, 27 round और कुछ ग्रेनेड बरामद किए गए। इस दौरान हुई भीषण गोलीबारी में बल के 8 वीर कार्मिक हवलदार नंदीजी सिंह, सिपाही कृष्ण बहादुर, कुक चेतराम, सिपाही पीएल गुप्ता, सिपाही निम्बुलाल, कुक कलाम सिंह, सिपाही वीरकोदर सिंह और हवलदार निर्मल दास गंभीर रूप से घायल होकर वीरगति को प्राप्त हो गए। इस ऑपरेशन में दिखाई गई अपूर्व वीरता, अदम्य साहस और उच्च कोटि की कर्तव्य परायणता के लिए हवलदार नंदीजी सिंह, सिपाही कृष्ण बहादुर और सिपाही वीरगोदर सिंह को मरणोपरांत राष्ट्रपति के वीरता के पुलिस पदकों से सम्मानित किया गया। अब पीएफ को 92 र 113 बटालियनको एक एक कंपनी श्रीनगर कश्मीरको कोठीबाग थाना अन्तर्गत होटल पम्पोसमा तैनात गरिएको थियो। यसै दिन 22 नोभेम्बरको बिहान अचानक दुईजना आतंकवादीहरू छेउको एउटा भवनबाट होटलमा प्रवेश गरे र त्यहाँ उपस्थित बलको टुकडीमाथि अन्धाधुन गोलीबारी गर्न थाले। बलका जवानहरूले पनि अविलम्ब जवाबी फायरिङ गरे। फलस्वरूप आतंकीहरू डाइनिङ हलमा प्रवेश गरे र त्यहाँ उपस्थित कर्मचारीहरूमाथि भीषण गोली चलाउन थाले। घटनास्थलमा उपस्थित बलको टुकडीले पनि तुरन्तै स्थितिलाई नियन्त्रणमा लिए र आक्रमणकारी दुवै आतंकीहरूलाई मारे। मारिएका आतंकीहरूबाट दुई AK-47 rifle, 27 जिन्दा राउन्ड र केही ग्रेनेडहरू पनि बरामद गरिएको थियो। तर यो भीषण गोलाबारीमा बलको 8 बहादुर कर्मठ जवानहरू हवलदार नन्दीजी सिंह, सिपाही कृष्ण बहादुर, कुक चेतराम, हवलदार पीएल गुप्ता, हवलदार निम्बुलाल, कुक कलाम सिंह, हवलदार वीरकोदर सिंह र हवलदार निर्मल दास गम्भीर रूपमा घाइते भएका थिए। यस परिचालनिक अभियानको दौरान देखाएको अपूर्व वीरता, अतुलनीय बहादुरी र अदम्य साहस र उच्च कोटिको कर्तव्य पर्यन्तको मूल्याङ्कन गर्दै हवलदार नन्दीजी सिंह, सिपाही कृष्ण बहादुर अनि सिपाही वीरकोदर सिंहलाई मरणोपरान्त देशको सर्वोच्च वीरताको पुरस्कार मध्ये एक पदक PPMG राष्ट्रपतिको शौर्य पुलिस पदकले सम्मानित गरिएको थियो। धन्यवाद। प्रथम धेरै धन्यवाद दिन चाहन्छु त्यो उहाँले किनभने एकै वचनमा मानेर यहाँ आइदिनु भयो, किनभने यो हाम्रो यो गाउँका लागि एकदम प्रतिष्ठाको कुरा हो कि हाम्रो गाउँमा पनि यस्ता प्रकारका हाम्रो बहादुर सैनिकहरू हुनुहुन्थ्यो भन्ने कसैलाई थाहा थिएन होला। सायद आजको यो कार्यक्रमले भाइले जुन चाहिँ कभर गरेर सामाजिक सञ्जालमा हालिदिनु भयो भने सायद लोवर किन्जोङ बस्तीमा पनि एकजना कृष्ण बहादुर हुनुहुन्थ्यो रहेछ, जो कि उहाँ यो वीरताको एउटा राष्ट्रपतिको वीरताको पदक प्राप्त गर्नुभएको थियो रहेछ भन्ने उहाँहरूले जान्न पाउन सक्नुहुनेछ। भनेपछि यस्तो चाहिँ उहाँको चाहिँ खासमा तपाईँको 22 नोभेम्बर आजको दिनै शहीद हुनुभएको थियो। आजको दिनै भएर चाहिँ त्यही कारण हाम्रो विभागबाट चाहिँ जुन दिन शहीद हुनुभएको थियो त्यही दिन उहाँको परिवारमा गएर यो प्रकारले श्रद्धाञ्जली दिने मतलब यो प्रकारको हामीले व्यवस्था गरेको थियौँ।
यति 22 वर्षपछि तपाईँले एउटा श्रद्धाञ्जली दिनुहुन्छ गाउँमा, के कारणले सर?
यसको कारण चाहिँ के हुन्छ भने तपाईँको कस्तो प्रकारले भयो भने पहिला चाहिँ हाम्रो यो अब एउटा सीआरपीएफ चाहिँ तपाईँको के हो भन्नु अब पुरा एसिया महाद्वीपको सबभन्दा ठुलो मतलब पुलिस बल। अनि बिस्तारै बिस्तारै कुनै पनि चिजलाई मूल्याङ्कन गर्दै जाँदाखेरि कहाँ कस्तो छ, के व्यवस्था छ, कस्तो प्रकारले गर्नुपर्ने, पहिला अफलाइन हुन्थ्यो, अहिले अब डिजिटलाइज हुँदैछ। त्यसमा चाहिँ के हुन्छ मान्छे डाटाबेस तयारी गरेर चाहिँ बिस्तारै बिस्तारै यो प्रकारको छ। पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको सिआरपीको कुनै पनि बटालियन हेडक्वार्टरमा उहाँ बोलाएर उहाँको परिवारहरूलाई सम्मान गरिन्थ्यो, तपाईँको शहीद दिवसको टाइममा गएर गरिन्थ्यो। तर अहिले चाहिँ विशेष जुन दिनमा जो उहाँ दिवंगत हुनुहुन्छ, जुन दिन उहाँ के तपाईँको शहीद हुनुभएको छ त्यही दिन पर्टिकुलरली त्यो दिनमा गएर चाहिँ उहाँको परिवार बिचमा गएर चाहिँ यस्तो श्रद्धाञ्जली गर्ने व्यवस्था चाहिँ एउटा भनौँ यो रिकग्नाइजेसनको लागि गरिएको।
तपाईँ शहीदको घरमा पुग्नुभयो, उनीहरूको परिस्थिति कस्तो थियो तपाईँले देख्नुभयो सर?
परिस्थिति अब तपाईँको यस्तो हुन्छ, हेर्नुहोस्, परिस्थिति भने के हुन्छ भने उहाँहरूले अब जुन प्रकारको जीवनयापन अहिलेसम्म गर्दै आइरहेको छ होइन, तपाईँको जुन प्रकारको व्यवस्था हाम्रो भारत सरकारद्वारा उहाँहरूलाई प्रदान गर्नु, पहिला उहाँ बित्नुभयो, उहाँ बित्नु भएको 2002मा है, 2002मा बित्नु भएको, 2000 बित्नु जुन प्रकारको उहाँहरूले पाउनुपर्ने जुन प्रकारको देय राशिहरू छ होइन, उहाँहरूले पाउनुभयो होला। त्यसमा अब परिवारमा कतिजना सदस्यहरू हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कस्तो प्रकारले उहाँहरूले पाएको राशिहरूलाई उपयोग गर्नुभयो, त्यो के गर्नुभयो है, त्यो उहाँहरू जान्नुहुन्छ। र पनि जुन प्रकारको स्थितिमा अब अहिले आएर चाहिँ के हुँदैछ भने सरकारले चाहिँ के भन्दैछ भने उहाँको परिवारमा यदि कुनै जबलेस हुनुहुन्छ, कसै काम छैन भने उहाँहरूलाई कम्पेसनेट ग्राउन्डमा अनुकम्पाको आधारमा उहाँहरूलाई नोकरी दिने व्यवस्था पनि गरेको छ। बशर्ते कि उहाँहरूले जुन प्रकारको एउटा जुन पोस्टको लागि उहाँहरूले एउटा आवेदन गर्छ, त्यो आवेदनको लागि चाहिँ उनीहरूको चाहिँ क्राइटेरिया चाहिँ फुलफिल हुनुपर्छ।
शहीदको घरमा आएर तपाईँलाई कस्तो लाग्यो सर?
एकदम आनन्दित।
सबै टिभीमा हेर्ने जनतालाई के तपाईँले मेसेज दिन चाहनुहुन्छ?
मेसेज तपाईँलाई के दिनु चाहन्छु भनेदेखि चाहिँ हाम्रो यो गोर्खा जाति त अब तपाईँले सबैले जानेकै हो होइन, वीरताको एउटा के भनौँ अब सिम्बोल हो। र सबैलाई यो भन्न चाहन्छु कि यदि गाउँमा पनि कोही यस्तो प्रकारको छ, हुनसक्छ कसैको अब व्यवस्थाले नभ्याएको छ भनेदेखि होइन, सीआरपी मूल रूपमा सीआरपीको कुनै पनि परिवारहरू छ जसको घरमा अहिले यस्तो प्रकारको कुनै पनि व्यवस्था भएको छैन, केही यस्तो भएको छैन भने चाहिँ उहाँहरूले आएर चाहिँ अब सीआरपीसँग के अरे सम्बन्ध स्थापित गरेर उहाँहरूले जानकारी लिएर यो प्रकारको व्यवस्था सुविधा उहाँहरूले पनि पाउन सक्नुहुनेछ।
मैं ये बता दूँ, ये हमारे गर्व की बात है कि हमारे देश में जो है मतलब कि एक मार्शल कौम जो है गोरखा, उनके जो परिवार से सदस्य आते हैं वो हमारे बहुत गर्व की बात है और उनको वो वीरगति को हम बहुत बहुत वो सलाम करते हैं। और बाकी रही नौकरी की बात, वो चल रही है इनके कंपनी अपॉइंटमेंट की। बाकी अब इनका मदर तो रहा नहीं, उनको पेंशन, फैमिली पेंशन मिलती थी और Prime Minister President Police Medal का जो पैसा मिलता था पर मंथ वो भी उनकी मदर को मिलता था, एनओ के वही थी। तो अभी ये बच्चा है तो अब इसका जॉब का अभी कार्रवाई चल रही है, तो आशा है कि 2025 तक इसकी जॉब लग जाएगी। इस एरिया में आने से थोड़ा मतलब कि बहुत हार्ड है।
शहीद के फैमिली से मिलकर कैसा लगा सर?
हाँ जी सर, बहुत अच्छा लगा शहीद की फैमिली मिलके। मैं बोल रहा हूँ कि जितना भी हो सके आप लोग भी सीआरपीएफ या पैरामिलिट्रीज या फोर्सेस के बारे में जानो कि हमारे दूर दराज उस ज़माने में 1981 का अपॉइंटेड था कृष्णा बहादुर, और उसने यहाँ से एजुकेशन लेने के बाद फिर ज्वाइन करा। और उस ज़माने में कितना रोड भी नहीं होगा यहाँ पे, इतना डेवलपमेंट भी नहीं होगा, कितना कष्ट से आता जाता होगा, अपनी जॉब भी करते होंगे, नौकरी करते होंगे, घर भी आते होंगे। तो काफ़ी अच्छा लगा कि इतना हार्ड एरिया में ये लोग रहते हैं और काम करते हैं और अपना जॉब भी करते हैं, साथ साथ परिवार भी देखते हैं। बहुत
Thank you sir.
होइन दादा, अब एकदम खुसी छु म। अब बाबालाई यत्रो सम्मानित गरिदिनु भन्नु भयो उहाँहरूले आएर होइन, एकदम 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 धेरै नै खुसी छु दादा। अब माया गर्नुहुन्थ्यो सानोमा होइन, अन्त बेला बेला कुट्नु पनि हुन्थ्यो। अब त्यो कुटेको अनुसार चाहिँ अब पहिला चाहिँ अब किन कुटेको रहेछ भन्दाखेरि राम्रो होस् मेरो छोरा, राम्रोसँग अब राम्रो गरी खाओस् भनेर चाहिँ कुटेको रहेछ। त्यति बेला म पुरा रिसाउँथेँ बाबासँग होइन। अन्त अचानक बाबा बित्नुभयो।
आज हाम्रो सरहरू आउनु भएको छ, उनीहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँले?
हजुर, सरहरू यत्रो आइदिनु भयो होइन, त्यसमा म बहुत खुसी छु। यत्रो बाबालाई सम्मानित गरिदिनु भयो, खुसी छु दादा।
नमस्कार सर्वप्रथम है। अनि विशेष त हामी के भन्न चाहन्छौँ र म धन्यवाद भन्न चाहन्छु। यसरी डिपार्टमेन्टले यसरी धेरै वर्ष अघिको जो शहीद हुनुहुन्थ्यो कृष्णबहादुर, उहाँलाई उहाँको त्यो शहीद भएको दिनलाई फेरि पनि हाम्रो यादमा ल्याइदिनु भयो, दिलाइदिनु भयो हाम्रो। अनि यस परिवारले एउटा सान्त्वना पाउन यो अवसर पायो। यसको लागि हाम्रो सम्पूर्ण समाजको तर्फबाट म एज अ प्रेसिडेन्ट पनि यो त अब हामीले फर्स्ट अफ अल त प्रोसेस सुरु गर्नुपर्छ, अहिले त सुरै भएको छैन।
जस्ट
अनि डिपार्टमेन्टसँग मिलेर प्रोसेस सुरु गर्नेछौँ, जहाँसम्म सक्सेस गराउने कोसिस गर्छौँ हुन्छ को कुरा हो। किनभने देशको लागि शहीद भएको हो नि त, देशको रक्षा गर्दा गर्दै शहीद हुने अब यो एकदमै हामीले सम्झना राख्नुपर्छ। अनि उहाँको यो स्ट्याचु मेमोरियल बनिनु चाहिँ एकदमै गर्वको कुरा हो हाम्रो सम्पूर्ण जातिको लागि, गोर्खे जातिको लागि भयो, एउटा डिपार्टमेन्टको लागि यो चाहिँ गर्वको कुरा हो। म चाहन्छु डिपार्टमेन्टबाट आइदिनु भयो होइन, यो एउटा के भन्नु सम्झना गरिदिनु भयो, धन्यवाद। अनि मेरो यो एउटा समाजको हाम्रो भाइ छ जो शहीदको परिवारले छोडिरहेको भाइ छ सन्जोग भाइ, उसले जति पनि जुन जबको लागि प्रोसेस गरिरहेको छ त्यो सक्सेस भएर होस् भन्ने एउटा माग गर्न चाहन्छु।
Thank you.
हुन्छ।
लिखा हुआ आ रहा है।
एक मिनट।